साथीहरू, संसद भवनभित्र नेपालका झन्डाहरू लगाइँदैछ। नेपालका झन्डाहरू संसद भवनमा लगाइँदैछ। नेपाली जनताहरू संसद भवनभित्र छिरिसकेका छन्। जनता जनार्दन भन्ने कुरो बल्ल नेताहरूले बुझ्न जरुरी छ। जनतालाई बढी चिडाउनु हुँदैन। जनताका काम गर्नु पर्थ्यो, पार्टीको झोले नहुन पर्थ्यो, देश विकास गर्नु पर्थ्यो, जनतालाई सुविधा दिनु पर्थ्यो। ट्याक्स मात्र असुल्ने, ट्याक्सको सुविधा केही नदिने, व्यवसायीहरूलाई मार्ने, जनताहरू मार्ने, रोजगारीका केही वातावरण नल्याउने, अनि तिमीहरू जनता नेतालाई यति नगरेर कसले गर्छ? जनता उत्रेपछि तिमीहरूले सक्छौ? लौ सक, तिमीहरूका पुलिस प्रशासनले के गर्दो रहेछ? अब प्रत्येक नेताको घर घरमा गएर नेपाली जनताले घरबाट बाहिर लछारेर, घरबेटीले किन थाहा नपाउनु, बाहिर लछारेर।
लबिङ गरिरहेका थिए। प्रधानमन्त्रीले मार्ग प्रशस्त गर्नुपर्छ र नागरिक सरकार गठनका लागि बाटो खोलिदिनुपर्छ भनिएको थियो। यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएको खबर प्राप्त भएको छ। प्रदर्शन बढ्दै गएपछि र देशव्यापी बनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले यति बेला राजीनामा दिनुभएको छ। तपाईँले ब्रेकिङ देखिरहनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुभएको छ। यति बेला सरकारका धेरै मन्त्रीहरूले भट्टाभट्टी राजीनामा दिन थालेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले पनि अन्ततः राजीनामा दिनुभएको छ। राप्रपाका प्रदेश र सङ्घका सबै सांसदले राजीनामा दिने तयारी गरिरहेका छन्। प्रचण्डपुत्री गङ्गाको घरमा आगजनी भएको छ। सिंहदरबारमा प्रवेश गरेका प्रदर्शनकारीलाई सुरक्षाकर्मीले बाहिर निकालेको छ। अहिले सिंहदरबारको गेटभन्दा बाहिर प्रदर्शन भइरहेको भनेर जानकारी आएको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुभएको छ। साँझ 6 बजेका लागि सर्वपक्षीय बैठक बोलाइएको थियो, तर सर्वपक्षीय बैठक पनि धेरैले बहिष्कार गर्ने सङ्केत पाइसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले राजीनामा दिनुभएको छ। भर्खरै मात्रै 2 दिनको आन्दोलनले केपी शर्मा ओलीलाई पच्योत गराइदिएको छ। राजीनामा दिनुभएको छ प्रधानमन्त्री केपी शर्मा ओलीले। पछिल्लो समय बढ्दै गइरहेको बेथिति र भ्रष्टाचार विरुद्ध भन्दै जेनजी पुस्ताले आन्दोलन सुरु गरेको थियो। शान्तिपूर्ण हुन्छ भनिएको आन्दोलनमा सरकारले संयमता अपनाउन सकेन, सुरक्षा आकलन गर्न सकेन र सुरक्षा आकलन गर्न नसक्दा हिजो एउटा ठुलो जनधनको क्षति भयो। नरसंहारको संज्ञा धेरैले दिएका छन्। अन्तर्राष्ट्रिय मानवाधिकारवादी सङ्घ संस्थाहरूले पनि यो घटनालाई अलिकति मानवाधिकारसँग जोडेर हेर्दा नरसंहार हो, सरकारले क्रूरता र बर्बरता देखायो भनेर भनिरहँदाखेरि यति बेला प्रधानमन्त्री ओली पछाडि हट्नु भएको छ। प्रधानमन्त्री ओलीले आज राजीनामा गर्नुभएको छ केही बेर अगाडि मात्रै। प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा आएको छ। जेनजी आन्दोलनको एक खालको सफलता मान्नुपर्छ, किनभने उनीहरूले प्रधानमन्त्रीको राजीनामालाई एक खालको बटम लाइन बनाएका थिए। अब नागरिक सरकार गठन र युवाले त्यो सरकारको नेतृत्व गर्नुपर्छ भनेर धेरैले भनिरहेका छन्। जेनजीको आन्दोलन नरोकिने देखेपछि प्रधानमन्त्री ओली राजीनामा दिन बाध्य हुनुभएको छ। आफ्नो निजी निवासमा पनि आगजनी भइसकेको अवस्था थियो। पूर्व प्रधानमन्त्रीहरू धेरैको घरमा अहिले आगजनी भइरहेको छ। नेता र नेताका छोराछोरीहरू पनि टार्गेटमा परेको अवस्था देखिन्छ। मन्त्री क्वार्टरमा रहेका केही मन्त्रीहरूलाई सेनाको हेलिकप्टर गएर अघि भर्खरै मात्रै त्यहाँबाट उद्धार गरेर सैनिक ब्यारेकभित्र लगेको छ। अबको स्थिति के, यो एउटा नयाँ थप अन्यलको स्थिति आएको छ। यद्यपि अहिले भने प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुभएको छ। अब आन्दोलनलाई केही एउटा दिशा मिल्छ अथवा आन्दोलन अब संयमित बन्नुपर्छ र वार्ताको माध्यमबाट अगाडि बढ्नुपर्छ भन्ने आवाज पनि बिस्तारै उठ्न थालेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुभएको छ, राजीनामा गर्नुभएको छ। हामी काठमाडौँका विभिन्न स्थानको दृश्य देखाइरहेका छौँ। काठमाडौँका विभिन्न स्थानमा अहिले पनि गोली चलिरहेको छ, गोलीका आवाजहरू सुनिरहेको छ, सुनिराखिएको छ। त्यसैगरी विभिन्न ठाउँमा आगजनी भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा गरेर केही हदसम्म ड्यामेज कन्ट्रोल गर्ने प्रयास गर्नुभएको छ। राप्रपाले आफ्ना सांसदहरूलाई राजीनामा दिने बताएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा गर्नुभएको छ। बिहानैबाट सरकारको पतन अथवा भनौँ प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्दै प्रदर्शन भइरहेका थिए। सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने अथवा सामाजिक सञ्जाललाई बन्द गर्ने निर्णयबाट भने हिजो राति नै सरकार पछि हटिसकेको थियो। आज बिहान भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजीनामा दिनका लागि सामाजिक सञ्जालबाट समेत दबाब बढेको थियो। यद्यपि उहाँले सुरक्षा निकायका प्रमुखहरूसँग छलफल गरेको र त्यो छलफलका क्रममा पनि मुलुक जोगाउने हो भने, यदि मुलुक जोगाउन चाहनुहुन्छ, यो स्थितिलाई थप भड्किन नदिने हो भने हामीले दिएको सुझाव अनुसार
आर्मी बेसमा नआने भाइ।
ओली सरकारलाई जन्मकैदको जेल हाल्नुपर्छ। सबैजना लाइभ सेयर गरिदिनु होला।
नेता त भागिसक्यो नि हजुर, नेता बस्छ? आमामामा, जनता देखेर यति धेरै डराउने नेताले कसरी देशमा यत्रो राजनीति गरे होला खोइ। अब सब सिद्धायो, यो मन्त्री क्वार्टरभित्र घर सब सिद्धायो, जलाएर एक एक गरेर जलाएर सिद्धायो। अब जनता सब रोडमा आयो। ल हेर्नुहोस्, यो भित्र सब आगो लागि क्लियर बनायो, सबै सिद्धायो। अनि जनताहरू अब सब रोडमा। तर आर्मी पुलिस सब गइसक्यो, आर्मी पुलिस पनि सबै आफ्नो आफ्नो बाटो लागिसक्यो। अब नसक्ने भएर नै उनीहरू अब गइसक्यो। यस्तरी आगो लागेको छ। यो घरहरू सब अगाडि देखेको घरहरू यो माथिको मात्रै हो है, यो भित्र सब जलिसक्यो है, ढल्नु मात्रै बाँकी हो। अब यो ढल्नु त अब वाल लगाएको घर कसरी ढल्छ र? अब काठपातको भए त अघि नै ढलिसक्थ्यो। यो चाहिँ अब सिमेन्टी बालुवाले गर्दा यो घर चाहिँ ढले छैन, मन्त्रीको घर हो, ढले छैन, नत्र भने काठपातको हो भने सब ढलिसक्थ्यो। यो ल हेर्नु, सब यो अगाडिको अहिले जुन छ नि यो सबै जलिसक्यो, भित्र केही पनि छैन, सबै जलिसक्यो। ल हेर्नु, बाँकी घर जलाउँदैछ, ऊ पर पर ल हेर्नुहोस् जलाउँदैछ, ल हेर्नुहोस् सब बिहान 12 बजेदेखिको सुरु सब भित्र जलाएर जनताहरू यी सब रोडमा आइसक्यो। अब त्यहाँ बसेर नि के गर्नु, कोही त छैन, सबै गइसक्यो। तैपनि मनको सन्तोक। कुनै कुनै बाँकी बस्यो नि, अब यिनीहरू आउने बाटै छैन, अब कसरी आउँछन्? सब जलाइसक्यो अरे, पुलिस चौकी पनि जलाइसक्यो अरे। हो, त्यही भएर पुलिस चौकी भैँसेपाटीको चौकी नि सब जलाइसक्यो अरे। यो भैँसेपाटी, ललितपुर भैँसेपाटी हो है हजुर, ललितपुर भैँसेपाटी। सबैजनाले जेसिबीले सबै ध्वस्त पार्ने। यो जेसिबी हेर्नु न, कति टाइम लागेको जल्नुलाई के। कति टाइम लागेको यो जलाउनु थालेर यहाँको घर सब जलाइसक्यो। हेर्नु अहिलेसम्म यो बल्दैछ। यो मन्त्रीको घर आगो लागि भएको है हजुर। जुलुस, सब जुलुस। यो मन्त्री घर, मन्त्री क्वार्टर हो, मन्त्रीको बस्ने ठाउँ हो। यो सबै जलायो। आर्मी पुलिस बिहान 7 बजेदेखिको यति खटाएको, यति खटाएको है। बिहान 7 बजेदेखिको कर्फ्यू लागेर पसलहरू सब बन्द गर्नु लगाएर उनीहरूको परिवार सब भगायो हेलिकप्टरमा। अब यो घर जति नि एउटै छैन, सब जलिसक्यो, क्लियरै भयो, सब जल्यो। कोही अब एउटा जेसिबी, यो भित्रको जेसिबी, यो जेसिबी फेरि 2 करोडभन्दा माथि पर्ने जेसिबीले हेर्नु है। अब अर्को जेसिबी ल्याएर घर के तोड्नु, अब तपाईँको सबै जलाइसक्यो, अब तोड्नै पर्दैन नि। एउटै त खाली छैन यहाँ, 35वटा घर सबै जलाइसक्यो। अनि अब यहाँ तोड्ने ठाउँै छैन, सबै अनि घरै जलाइसक्यो, तोड्ने ठाउँै छैन नि।
बच्चाहरू त भित्र नपठाए हुन्थ्यो नि। त्यो बच्चाहरूलाई त भित्र नपठाउनु न हौ। त्यो बच्चाहरूले गर्नु सक्ने केही होइन बिचरा है।
पसलको चाबी दिनु रे।
कसलाई?
आकाश दाइलाई।
किन?
चौचौ खानु पर्यो रे, भोक लाग्यो रे।
पसल खुल्लै छोड्नु होला।
लगाइदिइहाल्छु नि।
लगाइदिएर त्यहाँ चाबी लगा भन है फेरि। कुन ठाउँ हो? यो ललितपुर भैँसेपाटी हो, ललितपुर भैँसेपाटी। राजीनामा दिइसक्यो केपीले, कहाँ दियो होला र? त्यो अर्कोले चाहिँ दियो भन्थ्यो, त्यो रेखदेख गर्नेले चाहिँ अर्को एकजनाले चाहिँ दिइसक्यो अरे, एकजनाले चाहिँ दिनु बाँकी छ अरे। त्यही पनि राजीनामा दिएर कहाँ हुन्छ भनिरहेको जनताले। अनि राजीनामा दिएर कहाँ छोड्छ? त्यत्रो त्यत्रो नाबालक बच्चाहरू मारे, राजीनामा दिएर छोड्नु नै हुँदैन नि। ए आन्दोलन आगो लगाउनु पर्छ होइन? तपाईँको यहाँ 35वटा घर जलाइसक्यो, अब आगो लागेर सब एक एक घर जलाइसक्यो। त्यही त, केपीलाई मार्नु पाए त बालेन र रविले केही गर्थ्यो होला जस्तो लाग्छ है। राम्रो मान्छेलाई देश चलाउनु दिँदैन, नराम्रो मान्छेलाई चलाउनु दिएर के गर्नु?
ओइ।
केही बोल्नुहुन्छ हजुर? केही भन्न चाहनुहुन्छ देशको बारेमा? के भन्नु छ भनिहाल्नुहोस् लाइभमा।
एकदमै जेनजीले आफ्नो पावर देखाइसकेका छन्। अब भ्रष्टाचारी नेताहरूको पतन हुने समय आइसकेको छ। अरू यति नै अहिले भन्न चाहन्छु। अब चाहिँ नयाँ उदाउने नेताहरू यही भिडमा छन्, यही हामी माझमा छन्। उनीहरूबाट अब खतरा नेताहरू उदाउँछन् भन्ने आशा हो। यहाँ मात्र होइन, नेतालाई पतन गर्न पनि आवश्यक छ। जेनजीले त्यो अवश्य गर्नेछ भन्ने आशा छ। हस्, धन्यवाद।
यो काठमाडौँको संसद भवन।
अब यसो खोला
यसो खोलाउनु। यो सेयर गर्नु न यसलाई, त्यसबाट यो टिकटकतिर न।
जय नेपाल, जय नेपाल। यहाँनिर संसद भवन भन्न मिल्दैन, संसद भवन गइसकेको छ। युथ पावर, जेनजीको पावर, आग लगा दिया। गाडीहरू जलिरहेका छन् त्यहाँनिर।